अमेरिकामा कागजपत्र विहीनहरूलाई जागिर दिने रेस्टुरेन्ट सञ्चालकहरूलाई धमाधम पक्राउ गर्न थालिएको छ।
The owners of a barbecue chain in northern Arizona are in federal custody tonight, accused of hiring and smuggling illegal immigrants for profit.
Yesterday, their restaurants were raided by DHS. 12 News journalist Sean Rice has been reviewing court documents today. And Sean, what are you learning?
Yeah, this was actually an indictment that came down last May. The owners just were arrested yesterday. So this has been a process for the last couple of months. It's actually an investigation. Arizona says Robert and Brenda Colston, the owners of Colt Grill in Yavapai County, have spent years recruiting, smuggling, and illegally hiring undocumented migrants to work at their barbecue restaurants.
नमस्कार। अमेरिकामा अहिले आप्रवासीहरू सम्बन्धी कडाई नीति लिइरहेको ट्रम्प प्रशासनले अहिले भने रेस्टुरेन्टहरूमा रेड हान्न तीव्र बनाएको छ र रेस्टुरेन्टबाट कागजपत्र विहीनहरूलाई पक्राउ गर्न तीव्र गतिमा अगाडि बढेको छ भने यदि कसैले रेस्टुरेन्टमा अर्थात् काममा कोही कागजपत्र विहीनहरू मान्छेहरू आप्रवासीहरू राखेको छ, काममा लगाएको छ भने त्यस्ता राख्ने ओनरहरूलाई पनि पक्राउ गर्न थालेको छ। र भर्खरै मात्रै एरिजोनामा एकजना बार्बिक्यू रेस्टुरेन्ट सञ्चालक जसले कागजपत्र विहीनहरूलाई चाहिँ धेरै मान्छेहरूलाई जबमा राखेर काम गरिरहेका थिए, रेस्टुरेन्ट सञ्चालन गरिरहेका थिए, त्यस्ता ओनर र कागजपत्र विहीन काम गर्ने मान्छेलाई आप्रवासीलाई समेत पक्रेर जेलमा हालेका छन्। र अमेरिकामा चाहिँ कागजपत्र विहीनहरूलाई काम गर्न अनुमति छैन, जसको वर्क पर्मिट छैन र त्यो वर्क पर्मिट नभएको मान्छेलाई काममा राखे बापत यदि गभर्मेन्टले थाहा पायो भने उनीहरूलाई जरिमाना, जेल सजाय दुइटै अथवा एउटा हुन सक्छ। र त्यही भएर चाहिँ यहाँ मान्छेहरूले कागजपत्र विहीनहरूलाई अमेरिकन कम्पनीहरूले कहीँ पनि काम दिँदैन। कागजपत्र विहीनहरूले काम गर्ने भनेको चाहिँ यो नेपालीको, इन्डियनको, मेक्सिकनको यस्तै कम्पनीहरूमा, यस्तै रेस्टुरेन्टहरूमा, यस्तै ठाउँमा मात्रै काम गर्न पाउँछ। र त्यही भएर यहाँ भर्खरै त्यसरी चाहिँ ई भेरिफाई नगरिकन कामदारहरू राखेको कारणले चाहिँ ती बार्बिक्यू सञ्चालक ओनरलाई पक्राउ गरेर डिटेन्सनमा राखिएको हो र उसले चाहिँ ई भेरिफाई पनि नगरेको भेटिएको कारणले उसलाई चाहिँ डिटेन्सनमा राखिएको हो। र किन चाहिँ उनीहरूले यसरी कागजपत्र विहीन मान्छेहरूलाई राख्छ त भन्दाखेरि कागजपत्र विहीन मान्छेहरूलाई चाहिँ काममा राख्यो भने थोरै पैसामा काममा लाउन सकियो, किनकि उसको वर्क पर्मिट छैन, त्यही भएर यतिमा काम गर्छस् भने गर, नत्र भने नगर भन्दाखेरि उनीहरूले जो कागजपत्र नभएकोले त थोरैमा पनि काम गर्ने हो, अर्को ठाउँ गएर काम खोज्दा उसले पाउँदैन, आफूसँग सोसियल सेक्युरिटी छैन, वर्क पर्मिट छैन, त्यही भएर पनि मान्छेहरूले थोरैमा काम लाएर अनि फाइदा धेरै खान सक्ने भएकोले। अर्को कुरा, यदि कागजपत्र भएको मान्छे राख्यो, वर्क पर्मिट भएको मान्छे राख्यो भने उसले त्यो मान्छे राखे बापत गभर्मेन्टलाई पनि ट्याक्स तिर्नुपर्छ, अनि त्यो काम गर्ने मान्छेलाई पनि इन्सुरेन्स दिनुपर्यो, अनि पिटिओ दिनुपर्यो, सिक पिटिओ दिनुपर्यो, अनि त्यो गर्दाखेरि झन बढी भार पर्ने र व्यवसाय फाइदामा लान नसकिने भएको कारणले यसरी चाहिँ कागजपत्र विहीनहरूलाई हायर गरेर थोरै पैसामा दिएर हायर गर्ने अनि आफूले बढी कमाउने यस्तो चलन धेरै छ। त्यसमा पनि एसियन मुलुकका मान्छेहरूले गर्ने व्यवसायहरूमा अत्याधिक मात्रामा यस्तो छ। योभन्दा अगाडि यसरी काममै गएर रेड हान्ने चलन थिएन, गर्थेन। यदि त्यहाँ काम गर्ने मान्छेले कसैले झैझगडा गर्यो र केही गल्ती गर्यो, क्राइम गर्यो भने मात्र पक्रिन्थ्यो र उसलाई हिरासतमा राखिन्थ्यो र डिटेन्सनमा राखिन्थ्यो र उसलाई डिपोर्ट गरिन्थ्यो। नत्र भने कुनै बाहिर झैझगडा गरेन, त्यस्तो क्राइम गरेन भने उसलाई त्यस्तो समस्यै हुँदैन थियो कागजपत्र नभएकोलाई पनि। तर ट्रम्प प्रशासन आइसके पछाडि यो कागजपत्र विहीनहरूलाई चाहिँ डिपोर्टेसन गर्ने, अमेरिकाबाट चाहिँ यहाँ इलिगल स्ट्याटस भएकाहरूलाई खेदाउने नीति कडाइ गरिसके पछाडि अहिले वर्क प्लेसहरूमा नि एकदम धेरै नै रेड हान्ने। यसरी कागजपत्रविहीन भएको मान्छेलाई मात्रै पक्रिने होइन, जसले कागजपत्र नभएको मान्छेहरूलाई हायर गर्यो उनीहरूलाई समेत पक्रेर राख्ने र फाइन लाउने, 7,000देखि 14-15 हजारसम्म फाइन तिर्नुपर्छ एकजना कागजपत्र विहीन लाई जागिर दिएको थाहा पायो भने। र अब यहाँ के छ भने धेरै विद्यार्थीहरू आउनुभएको छ यहाँ, ती विद्यार्थीहरूको पनि बाहिर काम गर्ने अथोरिटी हुँदैन, वर्क पर्मिट हुँदैन र उनीहरूलाई पनि धेरै मारमा परेका छन्, उनीहरू पनि धेरै समस्यामा परिरहेका छन्। धेरै मान्छेहरूले त अहिले हायर गर्नै छोडेको छ। त्यही भएर विद्यार्थीहरूले, यहाँ नेपाली विद्यार्थीहरूले 6 महिना, 7 महिना, 8 महिना, वर्ष दिनसम्म काम नपाएर नेपालबाट पैसा लिएर यहाँ पढिरहेका छन्। उनीहरू कतिले त दिनानुदिन जागिर छ भने, काहीँ त्यस्तो हायरिङ छ भने भन्नुहोला भनेर यहाँको अमेरिकामा रहेको सोसियल नेटवर्कहरूमा, फेसबुक ग्रुपहरूमा उनीहरूले पोस्ट गरेको गरेकै हुन्छ। किनकि यहाँ अहिले धेरै मान्छेहरूले चाहिँ कागजपत्र विहीनहरूलाई हायर गर्न छोडिसकेको छ। त्यो कारणले गर्दा यहाँ विद्यार्थीहरू पनि मारमा परेका छन्। अर्को कुरा, जो तल्लोबाट आउनुभएको छ दलाललाई लाखौँ तिरेर, उहाँहरूलाई पनि अब कागजपत्रविहीन हो, उहाँहरू त झन् साह्रो आउँदै बिना भिसा आउनुभएको, उहाँहरूलाई नि गाह्रो छ र काम पाउन गाह्रो छ। काम पाइहाल्यो भने पनि ओनर आफैलाई पनि पक्राउ हुने र कारबाहीमा परिने, फाइन तिराउने र जो पेपर नभएको मान्छे हुनुहुन्छ उहाँलाई पनि पक्रेर डिटेन्सन सेन्टरमा राख्ने अर्थात् डिपोर्टेसन गर्ने, डिपोर्टेसनमा पर्ने खतरा हुन्छ यहाँ। त्यो भएको कारणले अहिले यो ट्रम्पको दोस्रो कार्यकाल भनेको आप्रवासीहरू जो इलिगल रूपमा बसिरहनु भएको छ र जो विद्यार्थी भएर आउनुभएको छ र काम गर्दै कमाउँदै पढौँला यहीँको पैसाले, आफ्नो देशबाट पैसा नल्याइकन भन्ने सोचमा आउनु भएको मान्छेहरूलाई, विद्यार्थीहरूलाई पनि धेरै गाह्रो छ। र यो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला र यस्तै यस्तै अपडेटमूलक भिडियोहरू लिएर आइ नै राख्नेछु र अर्को यस्तै अपडेटमूलक भिडियोमा भेटौँला। नमस्ते।